हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्रीगुरवे नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता सुगीता कर्तव्य किमनै शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हरे कृष्ण।
हरे कृष्ण।
हरे।
आज हामी श्रीमद् भगवद् गीताको सप्तम अध्याय 11बाट 15 सम्मका श्लोकहरू वाचन गर्नेछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवत गीता।
अथ सप्तमोऽध्यायः।
सप्तमोऽध्यायः।
अध्याय।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
11औं श्लोक। बलं बलवतं चाहं
बलं बलवतां चाहं
कामराग विवर्जितम्।
कामरागविवर्जितम्।
धर्मविरुद्ध भूतेषु
धर्मविरुद्धो भूतेषु
कामोऽस्मि भरतर्षभ।
कामोऽस्मि भरतर्षभ।
पुरै श्लोक। बलं बलवतं चाहं कामराग विवर्जितं धर्मविरुद्ध भूतेषु कामोऽस्मि भरतर्षभ।
बलं बलवतां चाहं कामरागविवर्जितं धर्मविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ।
भरतर्षभ।
12औं श्लोक। ये चैव शाब्दिका भाका भावा
ये चैव सात्विका भावा
राजसास्तामसाश्च ये।
राजसास्तामसाश्च ये।
मत्त एवेति तान् विद्धि।
मत्त एवेति तान् विद्धि।
न तोऽहं तेषु ते मयि।
न तोऽहं तेषु ते मयि।
पुरै श्लोक। ये चैव शाब्दिका भावा राजसास्तामसाश्च ये मत्त एवेति तान् विद्धि न तोऽहं तेषु ते मयि।
ये चैव सात्विका भावा राजसास्तामसाश्च ये मत्त एवेति तान् विद्धि न तोऽहं तेषु ते मयि।
तेषु ते मयि।
अब 13औं श्लोक। त्रिभिर्गुणमयैर्भावैः
त्रिभिर्गुणमयैर्भावैः
रेभिः सर्वमिदं जगत्।
रेभिः सर्वमिदं जगत्।
मोहितं नाभिजानाति।
मोहितं नाभिजानाति।
मामेभ्यः परमव्ययम्।
मामेभ्यः परमव्ययम्।
पुरै श्लोक। त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वमिदं जगत् मोहितं न विजानाति मामेभ्यः परमव्ययम्।
त्रिभिर्गुणमयैर्भावैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्।
परमव्ययम्।
14औं श्लोक। दैवी ह्येषा गुणमयी।
दैवी ह्येषा गुणमयी।
मम माया दुरत्यया।
मम माया दुरत्यया।
मामेव ये प्रपद्यन्ते।
मामेव ये प्रपद्यन्ते।
मायामेतां तरन्ति ते।
मायामेतां तरन्ति ते।
पुरै श्लोक। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
अब आजको अन्तिम श्लोक। न मां दुष्कृतिनो मूढाः।
न मां
दुष्कृतिनो मूढाः।
प्रपद्यन्ते नराधमाः।
प्रपद्यन्ते नराधमाः।
मायया परितज्ञानां।
मायया परितज्ञाना।
आसुरं भावमाश्रिताः।
आसुरं भावमाश्रिताः।
पुरै श्लोक। न मां दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः मायया परितः ज्ञाना आसुरं भावमाश्रिताः।
न मां
दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः मायया परितज्ञाना आसुरं भावमाश्रिताः।
हुन्छ, सबैजनालाई धन्यवाद। अब म यसको अर्थ पनि वाचन गर्छु पुस्तक हेरेरै। बलवानको बलै मै छु काम राग विवर्जित, धर्मपूर्वकको काम प्राणीको मै छु भारत। यहाँ भगवान भन्नुहुन्छ, काम वासना र राग अर्थात् विषय शक्ति यी दुईलाई छोडेर बलवानहरूको बल पनि म नै हुँ। हे भरतश्रेष्ठ, प्राणीहरूमा धर्मको विरुद्ध नजाने कामदेव पनि म नै हुँ भन्नुहुन्छ। मैबाट सब निस्कन्छन् शाब्दिकादि पदार्थ ती, म तिनमा कहिल्यै छैन, ममा छ तिनको स्थिति। यो पनि सम्झ कि जो कुछ शाब्दिक, राजस र तामसमा अर्थात् पदार्थहरू छन् ती सबै मबाटै भएका हुन्, परन्तु ती ममा छन्, तिनमा म छैन भन्नुहुन्छ। त्रिगुणी भावले मोह पारेको लोक अर्जुन, बुझ्दैनन् गुणातीत मेरो अव्ययताकन। सत्व रज तम यी त्रिगुणी भावले मोहित भएर सारा यी भन्दा पर रहेको अर्थात् निर्गुण म अव्यय परमेश्वरलाई बुझ्न सक्दैनन् भन्नुहुन्छ। दैवी गुणमयी मेरी यो माया छ दुरत्यय, मेरै शरण जो गर्छन् माया तर्छन् ती निश्चय। मेरी यो गुणातीत र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ, त्यसकारण यो मायालाई तिनै पुरुषले पार गरेर जान्छन् जो मेरो नै शरणमा आउँछन् भन्नुहुन्छ। मायाले ज्ञान नासेका पापी मूर्ख नराधम मेरो शरण पर्दैनन् भावती दैत्यकै सम। मायाले जसको ज्ञान नाश गरिदिएको छ यस्ता मूढ र दुष्कर्मी नराधमहरू आसुरी राक्षसी बुद्धिको अवलम्बन गरेर मेरो शरणमा आउँदैनन् भन्नुहुन्छ भगवानले आजको पाँचवटा श्लोकमा। अब बाँकी गुरुजीबाटै सुन्नेछौँ हामी। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु।
हरि ओम।
हरे कृष्ण।
हरे कृष्ण, नमो नमः। हाम्रो आदरणीय सचिवज्यू गीता पौडेलज्यूले सुमधुर वाचन अर्थसहित गर्नुभयो र सबैले यसलाई दोहोऱ्यायौँ, वाचन गऱ्यौँ र अर्थ पनि श्रवण गऱ्यौँ। सबैलाई हार्दिक नमन। आज हाम्रो माझमा एकजना विशिष्ट अतिथिको आगमन भएको छ। साधक हुनुहुन्छ, आध्यात्मिक प्रवक्ता हुनुहुन्छ सुभाष अगमज्यू, स्वधर्म टिभीका सञ्चालक हुनुहुन्छ, आध्यात्मिक अभियन्ता हुनुहुन्छ। श्रद्धेय सुभाष अगमज्यूलाई हार्दिक नमन, कार्यक्रममा स्वागतम। हजुरको अलिकति परिचय दिनु होला प्रभु, पुरै आफैले।
धेरै म त्यस्तो परिचय दिनुपर्ने म व्यक्ति त केही होइन गुरुदेव। सबैजनालाई प्रणाम गर्दछु, नमस्कार। मैले अब बोलेको सुन्नुभएको छ होला, सुन्ने छ, ठिक छ।
ठिक छ।
म सुभाष, म अहिले गोलफुटारबाट हजुरहरूसँग यहाँ जोडिराखेको छु। स्वधर्म टिभी भन्ने एउटा चाहिँ आध्यात्मिक च्यानल छ, त्यसबाट हामीले आध्यात्मिक सत्सङ्ग गर्ने गर्छौँ। नेपालका, भारतका, विदेशका गरेर धेरै साधु सन्तहरूसँग आध्यात्मिक जिज्ञासाहरू राखेर अनि त्यही विषयमा गुरुदेवहरूले जे भन्नुहुन्छ त्यही प्रसार गर्ने मिडियमको कामको रूपमा मात्रै मैले गर्ने हो। म त्यस्तो जान्ने बुझ्ने केही पनि होइन, जिज्ञासु मात्रै। अनि यही क्रममा चाहिँ गुरुदेवको पनि यो बारेमा मलाई अलिअलि थाहा थियो। पछि यो अहिले सत्सङ्ग यो रेगुलरली आइरहेको थाहा पाइसकेपछि मैले सुन्न थालेँ र यति मन पर्यो, यति मन पर्यो। मूल रूपमा चाहिँ हजुरहरूले जुन तरिकाले भक्तिको प्रचार गरिरहनु भएको छ र यो कलियुगमा भक्ति सर्वश्रेष्ठ छ भन्ने कुराको बारेमा अझै पनि धेरैमा दुविधा छ। अझै पनि द्वैत अद्वैतका कुरा, ज्ञानका कुरा, अनि ज्ञानै सर्वश्रेष्ठ हो कि कर्मठ हुनु ठुलो कुरो हो कि भन्ने अझै पनि दुविधा धेरैमा छ। यस्तो परिवेशमा पनि हजुरहरू कुनै सम्प्रदाय विशेषको आड नलिकन विशुद्ध सनातनी वैदिक मूल धारमा बसेर सनातनको पक्षमा जसरी हजुरहरूले बोलिरहनु भएको छ र भक्तिको लागि प्रेरित गरिरहनु भएको छ, म नतमस्तक भएर हजुरको चरणमा चाहिँ एकदमै म चाहिँ अहोभाव व्यक्त गर्न चाहन्छु। धेरै धेरै राम्रो काम भएको छ र त्यही भएर पनि म जोडिन चाहिरहेको थिएँ, कहिले के कहिले के कहिले के नमिलेर आज चाहिँ प्रभुले जुराउनु भयो अनि आज यसो लाइभमा जोडिएको मात्रै छु। हजुर, म जस्तो चाहिँ नाचिजलाई चाहिँ परिचय गराउन जरुरी थिएन महाराजजी। हस्, राधे राधे।
नमो नमः। श्रद्धेय सुभाष अगमज्यू अत्यन्तै विनम्र, अत्यन्तै साधक र सनातन धर्म साधक र साधनाको प्रचार प्रसारमा अहोरात्र खटिनुहुन्छ। अस्ति काठमाडौँ जाँदा पनि मलाई धेरैचोटि सम्पर्क गर्नुभयो। म क्षमा प्रार्थी छु, हजुरसँग समय निकाल्न सकिनँ, समयको सीमितता रह्यो, तैपनि अर्कोचोटि चाहिँ हामी भेट्ने प्रयास गर्नेछौँ। र भगवानको कृपाले यस्ता साधकहरू कस्तो हुन्छ भने फुल फुलेपछि माउरी आउँछ भने जस्तै जहाँ भगवानको भक्ति छ, सत्सङ्ग छ, यहाँ जस्ता साधकहरू हुनुहुन्छ, हामी कतै न कतैबाट जोडिन पाउँछौँ। यो हाम्रो अहोभाग्य हो। हजुरको साक्षात्कार पनि हाम्रो लागि अहोभाग्य हो। हजुरको जुन स्वदर्शन टिभी, हजुरको साधना, हजुरका ती वक्तव्यहरू, हजुरका ती आध्यात्मिक आदान प्रदान साक्षात्कारका कार्यक्रमहरू हामीले बारम्बार श्रवण गर्छौँ, दर्शन गर्छौँ। हामी अत्यन्तै लाभान्वित भएका छौँ। यहाँलाई पुनः साधुवाद। अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। अघि गीता बहिनीले, हाम्रो सचिवज्यूले यो वाचन गरिसक्नु भएको छ।
यसको तात्पर्य चर्चा फेरि गरौँ। श्रीमद् भगवद्गीता 7औं अध्यायको 11औं श्लोकबाट 15औं श्लोकसम्म भगवानले आफ्नो विभूति योगलाई अलिकति आंशिक रूपमा 7औं अध्यायमा पनि प्रस्तुत गर्नुभएको छ। 7औं अध्याय आफैमा ज्ञान विज्ञान योग हो, अर्थात् ज्ञान भनेको आत्मस्वरूप र विज्ञान भनेको लीला स्वरूप हो। त्यो लीलाको आनन्द र स्वरूपको आनन्द दुईटा आनन्द हुन्छ। लीलामा पनि एउटा छुट्टै आनन्द आउँछ र भगवानको स्वरूपमा चाहिँ अखण्ड आनन्द हुन्छ, लीलामा अनन्त आनन्द हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। एउटा अखण्ड आनन्द हुन्छ, अर्को अनन्त आनन्द हुन्छ, जुन भगवानको लीलामा आउँछ। भगवानका जति पनि लीलाहरू हुन्छन्, नित्य गोलोकधाम, वैकुण्ठ धाम, कैलाश धाम, देवी धाम, गणेश धाम, जति पनि भगवत धाम छन्, भगवानका विभिन्न भगवत कोटिका स्वरूपहरू छन्। इभन जगतमा पनि भगवानका विभिन्न अवतारहरू, लीलाहरू, साधु सन्त भक्तका चरित्रहरू हामीले श्रवण गर्न पाउँछौँ, देख्न पाउँछौँ, सुन्न पाउँछौँ। यो सबै कुराहरू भगवानका के हुन् त? लीला विस्तार हुन्। यो जगत नै भगवानको स्वरूप हो। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति सनरो भवसागरम उत्तरति भनिएको छ। यो जगत पनि हरिकै स्वरूप हो। प्रकारान्तरले एकदम अल्टिमेटली भन्नुपर्दाखेरि चाहिँ जगत नै ब्रह्म स्वरूप हो, भगवत स्वरूप हो, भगवत लीला नै हो यो। यसको निष्कर्षमा हामी पुग्नेछौँ र 7औं अध्यायको 19औं श्लोकमा पुग्दा हामीले वासुदेव सर्वमको त्यो परम भावलाई पनि बोध गर्नेछौँ। र 11औं श्लोकको तात्पर्य भगवान बताउनुहुन्छ कि भरतर्षभः अहं बलवतां काम राग विवर्जितं बलम। हे भरत श्रेष्ठ, हे भरतवंशी अर्जुन, यो प्राणीहरूमा हुने जुन काम वासना भनिन्छ नि, काम ऊर्जा, जुन सेक्सुअल एनर्जी अथवा यो जीवन शक्ति, यो जो हो, यो जीवन शक्ति पनि मेरै स्वरूप हो।
पुऱ्याउँछ।
त्यो नहुँदो हो त, त्यो काम शक्ति नहुँदो हो त जीवहरूको सृष्टि कसरी हुन्थ्यो? जहाँ आसक्ति र वासना छैन, जो धर्मपूर्वक छ, जो राग र द्वेष रहित छ, जुन ऊर्जा हो, त्यो ऊर्जाबाट नै सृष्टि सम्पन्न हुन्छ। त्यसैले त्यो आसक्ति र कामनाले रहित काम ऊर्जा पनि मै हुँ भनेर भगवानले उद्घोष गर्नुभएको छ। यो आफैमा भगवानको अंश हो, शक्ति हो, विभूति हो। र सबै भूतहरूमा धर्म अनुकूल अर्थात् धर्मको अविरुद्ध, धर्माविरुद्ध, धर्मको अविरुद्ध हुने, धर्मको प्रतिकूल नहुने जति पनि कामः, त्यो वासना भनौँ, ऊर्जा भनौँ, त्यो इच्छा भनौँ, जसले जीवन र जगतलाई गतिशील बनाउँछ, त्यो चेष्टा भनौँ। ऊर्जा भएपछि चेष्टा पैदा भइहाल्छ। जीवहरूमा त्यो स्फुरित हुने त्यो जीवनको सञ्चालनको एउटा स्वाभाविक प्राकृतिक इच्छा हो, त्यसलाई काम भनिन्छ। त्यो ऊर्जाको एउटा फ्लो हो, त्यो काम शक्ति हो। त्यो पनि मै हुँ, अस्मि, मै हुँ भनेर भगवानले उद्घोष गर्नुभएको छ। यसैले यो गीताको ज्ञान भनेको समावेशी ज्ञान हो, इन्क्लुजन हो, एक्सक्लुजन होइन। यसले बहिष्करण गर्दैन, यसले समाविष्ट गर्छ। यसले प्रकृति र पुरुषलाई, जीवन जगतका नवै रसहरूलाई, सम्पूर्ण पोजिटिभ नेगेटिभ ऊर्जाहरूलाई समेटेर गीता ज्ञानले योगमा जोड्दछ। योग भनेको के हो भने यो भौतिक जगतलाई सूक्ष्म जगतमा जोडेर सूक्ष्म जगतलाई फेरि आध्यात्मिक जगतमा जोड्ने काम गर्छ योग विद्याले, यो ब्रह्म विद्याले। त्यसैले भगवद् गीतामा 18 योग छन्। योग भनेको सर्वश्रेष्ठ विद्या। जति पनि साधना मार्ग छन्, साधना मार्गमा सर्वश्रेष्ठ मार्ग भनेको योग मार्ग हो। गीताले त्यही योग मार्ग हामीलाई सिकाएको छ। अगाडि भगवान भन्नुहुन्छ, र पनि जो सत्व गुणबाट उत्पन्न हुनेवाला भावहरू छन्, रजोगुणबाट जो भावहरू उत्पन्न हुन्छन् र तमोगुणबाट जुन भावहरू उत्पन्न हुन्छन्, ती सबैलाई तिमी मबाट नै उत्पत्ति हुनेवाला जान। मत्त एवः इति विद्धि। ती सत्वगुण, रजोगुण, तमोगुण पनि भगवानबाटै आएका हुन्। भगवान एकदम निर्गुण निराकार मात्रै पनि होइन, एउटा स्वरूप हो, एउटा आयाम हो निर्गुण निराकार, जहाँ गुणै छैन, आकारै छैन, त्यो भगवानको एउटा आयाम हो। र अर्को आयाममा हेर्दाखेरि धेरै डाइमेन्सन हुन्छ क्या भगवानको। अर्को आयाममा चाहिँ भगवानको के हुन्छ फेरि, सगुण साकार स्वरूप पनि हुन्छ, सगुण निराकार स्वरूप पनि हुन्छ। भगवानका धेरै डाइनामिक्स छन्। त्यसैले भगवान भन्नुहुन्छ यी सत्व रज तम तीन गुण पनि मबाट नै आउने हुन्, मेरै प्रकृतिबाट आउने हुन्। त्यो भगवानकै प्रकृति भनेको स्वभाव हो, त्यो शक्ति हो, त्यहीबाट आउने हो। सर्वधर्म प्रपत्तिश्च भन्ने एउटा वेदान्त दर्शनमा आउँछ। सबै धर्मको खानी चाहिँ भगवान नै हो। शास्त्र योनित्वात् भन्ने अर्को सूत्र पनि छ। सम्पूर्ण सृष्टि भगवानबाटै हुने हो, त्यो महद योनि भगवान नै हो। यसर्थ यी सत्व रज तम तीन गुण मबाट नै आउने हुन् भन्ने कुरा तिमीले जान। तर वास्तवमा के हो, यी तिनै गुण मबाट त आउँछन्, तर म तीन गुणमा छैन, म तिनमा छैन, ती ममा छैनन्। अचम्म, भगवान चाहिँ निमित्त कारण हो, उपादान पनि भगवान नै हो। त्यो गुणहरू शक्तिहरू भगवानबाट प्रकट हुन्छन्, तर त्यो गुण र शक्ति नै भगवान होइन। फेरि भगवानको व्याख्या परिभाषा गर्दा तीन गुणलाई नै भगवान भनियो भने भगवानको अर्थमा अनर्थ हुन्छ, अर्थवाद हुन्छ त्यहाँनिर, अनर्थ हुन्छ त्यहाँनिर। संसार भगवानको सृष्टि जरुर हो, तर संसार नै भगवान होइन, किनभने संसार त अस्थिर छ, मिथ्या छ, नित्य छ। अनित्य वस्तु कसरी भगवान हुन्छ, अनित्य चाहिँ कसरी नित्य हुन्छ भन्ने प्रश्न पैदा हुन्छ नि। त्यो भएर संसारको स्रोत, संसारको कारणको रूपमा भगवानलाई जान्दा त्यो बुद्धिमानी हुन्छ, त्यो उत्तम हुन्छ। तीन गुण पनि भगवानबाट आएका हुन्, तर तीन गुण नै भगवान चाहिँ होइनन्, भगवानका लीला शक्ति मात्रै हुन् भनेर हामीले बुझ्नुपर्छ। तीन गुणमा मोहित हुन हुँदैन। त्यो गुणको पनि मालिक त्यो गुणातीत परमात्मालाई हामीले बुझ्नुपर्छ, त्यो परमात्मालाई प्रेम गर्नुपर्छ। त्यो हाम्रो स्वरूप हो, परमात्मा चाहिँ हाम्रो मूल स्वरूप हो। अगाडि भगवान भन्नुहुन्छ 13औं श्लोकमा, गुणका कार्यरूप गुणमयैः, गुणका कार्यरूप सात्विक राजस र तामस यी तिनै प्रकारका भावहरूद्वारा यो सारा संसार प्राणी समुदाय मोहित भइरहेको छ। आम मान्छे हेर्नु, 99.9 मान्छे जीवहरू गुणमा मोहित छन्। मान्छे बाहेक सबै गुणमा मोहित छन्। मान्छे पनि विवेक हुँदा हुँदै पनि अज्ञानवश सत्सङ्गको अभावले र प्रभुको कृपाको बोध गर्न नसक्नाले उनीहरू गुणै गुणमा मोहित छन्। कोही तमोगुणमा त्यही मस्त छन्, कोही रजोगुणमा निदाएका छन्, कोही सत्वगुणमा पनि यही हो, म चाहिँ जान्ने, म ज्ञानी, म शुद्ध, म पवित्र, भनौँ न श्रेष्ठताको अभिमान, सत्वगुणको पनि अभिमान हुन्छ कहीँ न कहीँ, र त्यही उनीहरू मस्त छन्। सत्वगुणले पनि एउटा ज्ञानको अहङ्कार बढाउँछ, आनन्दको लिप्सा बढाउँछ, त्यही सीमित भएका छन्। तीन गुणले मोहित भइरहेका छन्। स्वर्गसम्म, आ ब्रह्मस्तम्भ पर्यन्तम, ब्रह्माजीको लोकसम्मै सुखको इच्छाले जीवहरू मोहित भएर बारम्बार पुनरावर्तिनो अर्जुन आवागमनलाई प्राप्त गरिरहन्छन्। मोक्ष प्राप्त हुँदैन, वैकुण्ठको प्राप्ति हुँदैन। तीन गुणकोमा मोहित भएको कारणले सत्वगुणले स्वर्गादि लोकहरू दिन्छ, रजोगुणले पृथ्वीमै डुलाउँछ र तमोगुणले निचा लोकहरूमा लैजान्छ, दुःख योनिहरूमा लैजान्छ। तीन गुणकै खेलमा आम जीवहरू चाहिँ दौडिरहेका छन्, बर्तिरहेका छन्। त्यसैले यी तीन गुणैदेखि परम अविनाशी परमात्मालाई जान्दैनन्। मोहितम नाभिजानाति मामेभ्यः परम अव्ययम। म परम अव्यय परमात्मालाई त्रिगुणमा मोहित भएका जीवहरूले जान्दैनन्, जान्दै जान्दैनन्। त्यही भएर सांसारिक मान्छेले, एउटा नास्तिक मान्छेले भगवान भनेको यस्तो हो, मान्छेले बनाएको मनोकल्पना हो, यस्तो हो उस्तो हो, डरले र आशले र त्रासले भगवानको आविष्कार गरेको हो, मेनमेड गड होइन, मान्छेले भगवान बनाएको हो भनेर भनिदिन्छन् नास्तिकहरूले। अहिले सोकल्ड हाम्रा पोलिटिसियनहरू छन् नि, अलिकति साम्यवादी दृष्टिका, उहाँहरूले नास्तिक मत, म नास्तिक हुँ भनेर खुलेरै भन्नुहुन्छ, तर उहाँहरूले यो भन्न सक्नुहुन्न कि अस्तित्वको कारण के हो, जीवनको कारण के हो, जीवन कहाँबाट आउँछ। सबै निरुत्तर छन्। उहाँहरू वर्तमान जीवनलाई नै सर्वस्व मान्नुहुन्छ। ईश्वर छ भने मै हुँ भन्ने ठान्नुहुन्छ, तर उहाँहरूलाई थाहा छैन कि यो चेतना कहाँबाट आयो, पदार्थमा चेतना, पदार्थले चेतना प्रविष्ट गर्यो कि चेतनाको कारण पदार्थ अस्तित्वमा आयो कि, यो उहाँहरूलाई थाहा छैन। त्यो दार्शनिक विवेचन नै छैन। केवल आहार निन्द्रा भएर मैथुनमा नै उहाँहरूको मति घुमिरहेको छ, यो संसार चक्रमै रल्लिरहेको छ। आम मान्छेको त्यो पञ्चक्लेशको कारण त्यहीँ घुमिरहेको छ। अलिकति दार्शनिक चिन्तन, अलिकति तत्त्व चिन्तन आम मान्छेले गर्दैन। केवल आहार निन्द्रा भए मैथुन जन्म जीवन यतिलाई उनीहरूले सबै थोक मानेका छन्। त्योभन्दा पर यो सुख दुःखको कारण के हो? जसरी भगवान बुद्धमा त्यो वैराग्य आयो र जीवनको चार आर्य सत्यलाई उहाँले प्रतिपादन गर्नुभयो। जीवनमा दुःख छ, दुःखको कारण रहेछ, कारणको निवारण पनि रहेछ र निवारणको मार्ग पनि रहेछ भनेर भगवान बुद्धले पनि प्रतिपादन गर्नुभयो। त्यही कुरो आर्य सत्य, पञ्चशील, अष्टाङ्गिक मार्ग, यिनै कुराहरूको उस्तै उस्तै व्याख्यान हाम्रो गीतामा छ। बुद्ध भगवानको दर्शन हाम्रो सनातन दर्शन उस्तै हो। यस धम्मो सनातन, सनातन धर्मकै विभिन्न आयामहरू हुन्। बुद्ध धर्म, जैन धर्म, सिख धर्म, यी सबै सनातन धर्मकै विभिन्न पहलुहरू हुन्। अगाडि 14औं श्लोकमा, अब अघि हाम्रो सुभाषजीले भन्दै हुनुहुन्थ्यो भक्तिको महिमा, अन्तिममा त चाहिने भक्ति नै। तस्मात् भक्तिरेव गरीयसी त्रिसत्यम, तस्मात् भक्तिरेव गरीयसी, नारद भक्ति सूत्रमा आउँछ। भक्ति सिवाय अर्को उपाय त छँदै छैन। मै ज्ञानी हुँ, कर्मठ हुँ, यता हुँ उता हुँ, ध्यानी हुँ, अह केही हुनेवाला छैन। ज्ञान ध्यान कर्मले बेडा पार हुँदैन। चाहिने चाहिँ अन्तिममा भक्ति नै हो कि ज्ञान ध्यान कर्म साधना सबैले लैजाने भक्तिमा हो। भक्तिमा लगेनन् भने यिनीहरू पनि निरस छन्, अधुरा हुन्छ। जति ध्यान गरे पनि भक्ति र प्रेम समर्पण छैन भने बेकाम छ त्यो। जति ज्ञान भए पनि अहङ्कारै बढ्ने हो। हो, जति कर्म गरे नि श्रम एव हि केवलम, श्रम मात्रै हुने हो, राग मात्रै बढ्ने हो। कि त राग कि त द्वेष हुन्छ। कर्म गर्यो, पाए, सोचे जस्तो फल पाइएन भने, पाइयो भने राग बढ्छ, नपाए द्वेष बढ्छ। कर्मले नि पार लाग्दैन। न कर्म तज्जम सविरोध मिरितम विद्यैव तन्नास विधौपट्टि यसी रामगीतामा आउँछ। कर्मले नै अज्ञानलाई काट्न सक्दैन, कर्मको प्रारब्धलाई कर्मले कहिले पनि काट्न सक्दैन। केवल त्यो विद्याले नै अविद्यालाई काट्न सक्छ। र त्यो विद्या प्राप्त गर्नको लागि पनि भक्ति चाहिन्छ। भक्ति बिना विद्या, त्यो श्रद्धा र भक्ति बिना त्यो ब्रह्मज्ञानको बोध हुनै सक्दैन, ब्रह्मज्ञानको धारणा हुनै सक्दैन। त्यो असली पात्रता भनेको भक्तिमा छ। भक्ति आफैमा साधन हो र आफैमा साध्य हो। भक्त्या सञ्जातया भक्त्या भनिन्छ। त्यसैले भगवानले भन्नुहुन्छ 14औं श्लोकमा, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते। कति सार श्लोक छ यो 7औं अध्याय। उपाय के हो त नि? मायाबाट मुक्त हुने, अज्ञानबाट मुक्त हुने, मनलाई नियन्त्रण गर्ने अथवा शान्त हुने, आनन्दित हुने, संसारबाट तर्ने, भव सागरबाट तर्ने उपाय के छ? एउटै उपाय के छ त? भगवान बताउनुहुन्छ, किनकि यो अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमयी मेरो माया। यो माया जो छ नि, अज्ञानमय माया, यो पनि भगवानकै माया हो, भगवानकै शक्ति हो। यो मायाको छुट्टै अस्तित्व छैन, भगवानकै एउटा शक्ति हो। त्यो जगत खेलाउने एउटा शक्ति हो, वशीकरण शक्ति भन्छ नि, मायावी शक्ति। त्यो माया भगवानकै शक्ति हो। यो बुझि नसक्नु छ, दुरत्यया पार नपाइसक्नु छ, नागी नसक्नु छ। तर जो पुरुष केवल माम एव प्रपद्यन्ते ते एताम मायाम तरन्ति, एउटै सूत्र छ, तर मलाई जो माम एव प्रपद्यन्ते, जो मलाई नै निरन्तर प्रपद्यन्ते भजन गर्दछन् भने, भजनको अर्थ के हो? भजन भनेको नाम जप, सुमिरन, सेवा, प्रेम, अनन्य अनुराग, अहर्निश चिन्तन, तैल धारावत अखण्ड भगवत भाव, भगवानको नाम जप र भजन। कलीमा त सबभन्दा सजिलो नाम जप, राम राम राम, हरे राम हरे कृष्ण, शिव शिव शिव। जुन नाम मन्त्र जपे नि हुन्छ, भेद नगरिकन समभावले जसले भगवानको नाम निरन्तर जप्छ, श्वास श्वासको मालामा जप्छ। यस्ता मालाहरू त बरु फेरिन्छन्, मालाहरू टुट्छन्, गिन्ती भुलिन्छ, तर सास कहिले पनि छोड्दैन। जीवन रहेसम्म, जीवन पर्यन्त सास रहन्छ। सासै सासको मालामा जसले राम राम जप्छ, हरे कृष्ण शिव शिव जसले जप्छ, जो भगवानलाई निरन्तर माम एव प्रपद्यन्ते कहिलेकाहीँ बिहान बेलुका समय मिलाएर एकादशी एकादशीमा जपेर हुँदैन। हरनिश हरेक दिन हर पल, स्वप्नमा समेत, शौचालय जाँदा समेत, हरेक अवस्थामा, दुःख सुख भोग हरेक अवस्थामा जसले भगवानलाई निरन्तर सतत भजन गर्दछ भने मात्रै ते एताम मायाम तरन्ति। त्यस्ता साधक, ती अनन्य साधक, न अन्य जसले भगवान बाहेक अर्को गतिमति देख्दैनन्, त्यस्ता अनन्य साधकले नै यो मायालाई तर्दछन्। मायाम तरन्ति। मायालाई मार्ने होइन, मायालाई जित्न पनि पर्दैन, मायाबाट फुत्किने हो। माया त सागर हो, माया नभए त संसारै चल्दैन नि। मायालाई हटाउँछु मार्छु भनेर त्यो मूर्ख बुद्धि गर्न हुँदैन। अलग्ग मायाबाट जोगिएर फुत्त भगवानको हात समातेर पार हुने हो। संसार सुधार्ने जिम्मा हाम्रो होइन, ए संसारलाई स्वर्ग बनाउने जिम्मा पनि हाम्रो होइन। यदा कदा साम्प्रदायिक रूपमा कहीँ कहीँ हजुर हामीले सुनेका छौँ, यो संसारै स्वर्ग बनाउने अरे, बाघ र गाईले एउटै तलाउमा पानी खान्छन् अरे। गलत कुरा हो, कहिले पनि त्यस्तो हुँदैन। बाघले आफ्नो स्वभाव छोड्दैन, गाईले आफ्नो स्वभाव छोड्दैन। हरेक पशु प्राणीको आफ्नो स्वभाव हुन्छ। पृथ्वीमा स्वर्ग कहिले पनि हुँदैन, न कहिले भएको थियो। सतयुगमा पनि यहाँ स्वर्ग थिएन क्या। कहीँ कहीँ मान्छेलाई अलिकति मास हिप्नोटाइज गर्न कतिपय सम्प्रदायहरूले यहीँ स्वर्ग आउँछ, यहाँ वैज्ञानिक स्वर्गयुग स्वर्णयुग आउँछ, के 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 भनिदिन्छन्। त्यस्तो कहिले पनि हुँदैन। त्यो दिवा स्वप्न हो। त्यो भनेको अझै सुखको चाहना हो क्या, अझै बाँचौँ, धेरै बाँचौँ, खाउँ, भोग गरौँ, त्यो भोग बुद्धि हो। संसारमा स्वर्ग कहिले पनि आउँदैन। इन्द्रको स्वर्गमा पनि सधैँ बस्न पाइँदैन। स्वर्ग यति तुच्छ चिज हो जो पृथ्वीमा पनि सम्भव छैन। छिडे पुण्य मर्त्यलोकम विसन्ति हुन्छ। त्यो पुण्य सकिएपछि स्वर्गबाट नि यहीँ झर्नुपर्छ भने यो त भोग हो नि। यो संसार त सुख दुःखको आलय हो। यो त अशाश्वतम दुःखम आलयम, दुःखम आलयम, दुःखको आलय हो संसार, दुःखको घर हो संसार। कुन शास्त्रमा लेखेको छ संसारमा स्वर्ग सतयुग आउँछ अथवा स्वर्ण युग आउँछ अथवा स्वर्ग आउँछ भनेर कहाँ लेखेको छ? अझै कुनै सम्प्रदायमा त 10-15 वर्ष 20 वर्षमै सतयुग आउँछ भनेर भनिदिन्छन्, स्वर्ग आउँछ भनिदिन्छन्। त्यस्तो खालको स्वर्ग आउँदैन। बरु आफ्नै जीवनलाई, आफ्नै मनलाई स्वर्गमय आनन्दित बनाउन सकिन्छ। कसरी? भगवानको भक्तिले, प्रेमले, साधनाले, सेवाले, उपकारले, हार्दिकताले, सत्सङ्गले आफैलाई स्वर्गमय बनाउन सकिन्छ। यसैलाई वैकुण्ठ बनाउन सकिन्छ, कुण्ठारहित मन बनाउन सकिन्छ। यो सम्भव छ। आफूलाई बदल्न सहज छ, संसार बदल्न कसैले सक्दैन। न रामले बदल्नु भयो न कृष्णले, संसार त त्यही थियो। तर भगवानको कृपाले साधना, सत्सङ्ग, प्रेम, सुमिरन, भजनबाट आफूलाई बदल्ने हो। अध्यात्म नितान्त मौलिक व्यक्तिगत साधना हो। यहाँ श्रीमानले श्रीमतीलाई बदल्न सक्दैन, कसैले कसैलाई बदल्दैन। नितान्त वैयक्तिक मुक्तिको मार्ग हो यो अध्यात्म। यद्यपि प्रभाव पार्न सकिन्छ, प्रेरणा लिन सकिन्छ। जो जिज्ञासु छ, इच्छुक छ, मुमुक्षु छ, उसले प्रेरणा लिने हो। साधना त आफैले गर्नुपर्छ। मायाबाट तर्न पनि मायालाई मार्ने होइन। भगवानले आफै भन्नुभयो, माया मेताम तरन्ति ते, मायाबाट तर्ने हो। मायारूपी नदीलाई तर्ने डुङ्गा नौकाबाट भगवान खेवनहार हो, कैवर्तक हो। त्यो डुङ्गामा बसेर तर्ने, त्यो भक्तिको नाउमा बसेर तर्ने हो। भक्तिको नाउ हलपल हुन्छ, हल्लिन्छ, डुब्नेवाला छैन। भक्तिको नाउ कहिल्यै डुब्दैन। नमे भक्त प्रणश्यति कौन्तेय प्रतिजानीहि, म प्रतिज्ञा गर्छु अर्जुन, कौन्तेय, भक्तिको नाउ हल्लिन्छ तर डुब्दैन। निश्चित हुनु, ढुक्क हुनुहोस्, भक्तको कहिले पनि पतन हुँदैन। योग भ्रष्टै भयो भने भगवानले श्रेष्ठ संस्कार दिएर फेरि उद्धार गर्नुहुन्छ। छैठौँ अध्यायको अन्तिममा आएको थियो नि, श्रीमानको गृहमा जन्म लिएर त्यो आत्माले साधना गर्छ र त्यहीँबाट सुरु हुन्छ। त्यो अघिल्लो जन्मको संस्कार, त्यो योगको चाहिँ विद्याको आर्जन नष्ट हुँदैन। स्वल्पमपि धर्मस्य त्रायते महतो भयात्। थोरै पनि धर्मको अनुशीलन हामीले यदि गरेका थियौँ, उपकार पुण्य गरेका थियौँ भने त्यसको फल नष्ट हुँदैन, त्यहीँबाट सुरु हुन्छ। हामीले राम नाम कति जपेका छौँ, कति दान पुण्य गरेका छौँ, यही जुनीमा पनि अघिल्लो जुनीमा पनि कति नै खेर जाँदैन। ढुक्क हुनु, भगवानमा भरोसा गर्नु, हाम्रो प्रारब्ध सबै काटिन्छ। एकदमै प्रेमले राम नाम जपौँ, सम्पूर्ण प्रारब्ध पनि भस्मीभूत हुन्छ। भगवानले 18औं अध्यायमा भन्नुभएको छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। त्यही प्रसङ्ग यहाँ आयो 14औं श्लोकमा, जो ममा माम एव प्रपद्यन्ते, ममा जो पूर्ण शरणागत हुन्छ, भजन गर्छ भने मैले मायाबाट तार दिन्छु। आफ्नो बुद्धिले सकिन्न, आफ्नो निजी प्रयासले मायाबाट मुक्त हुन कोही पनि सकेको छैन, आजसम्म कसैले सकेको छैन। म आत्मज्ञानले स्वरूप साक्षात्कार गर्छु र मुक्त हुन्छु पनि सक्दैन, अहङ्कार आइहाल्छ, वासना आइहाल्छ। भगवानको कृपा बिना कहिले पनि मुक्ति हुँदैन। निजी प्रयासले कोही पनि मुक्त भएकै छैन। निजी प्रयास चाहिन्छ, त्यो प्रयास शरणागत हुनको लागि, प्रपत्तिको लागि हो त्यो निजी प्रयास भनेको। त्यसमा पनि भगवानको कृपा चाहिन्छ। त्यसैले आफूले समर्पित गर्ने आफूलाई र भगवानले पार लाउने हो। आफूले आफ्नै उद्धार गर्न आफैले पार लाउन सकिँदैन। पार लाउने भगवान हो र समर्पित हुने चाहिँ आफू हो। 15औं श्लोकमा भगवान भन्नुहुन्छ, किन मान्छेहरू ज्ञान जान्दा जान्दै पनि, सुन्दा सुन्दै पनि भजन गर्दैनन्? गीता त सबैको पकेट पकेटमा होला, लाइब्रेरीहरूमा होला, अहिले अनलाइनमा गीता पाइन्छ, प्रवचनहरू पनि गुरुहरूले सुनाउनु भएको भएछ, तर पनि किन मुक्ति हुँदैन? किन अझै साधना किन हुँदैन? किन भजन हुँदैन? भगवानले कारण बताउनुहुन्छ। यसको एउटै कारण छ, मायया अपहृत ज्ञानः, मायाद्वारा जसको ज्ञान अपहरित भएको छ, जसको बुद्धि हरण भएको छ, त्यो भनेको जसको कुसङ्ग छ। यसको एउटा मूल कारण भनेको कुसङ्ग। मायाले बुद्धि अपहरण किन गर्छ? जसले मद्य खान्छ, मद्यपान गर्छ, मांसाहार गर्छ, व्यभिचार गर्छ, यो गर्छ, त्यो गर्छ, नास्तिक मतको सङ्गत गर्छ। सङ्गत नै सबै कुराको सङ्गात सञ्जायते फलम, सङ्गकै कारणले यो सबै हुने हो। त्यसैले सत्सङ्ग गर्नुपर्छ निरन्तर। बरु भजन छुटोस्, भजन सत्सङ्ग नछुटोस्। यहाँ भगवान भन्नुहुन्छ, मायाद्वारा जसको ज्ञान अपहरित भएको छ, आसुर स्वभावलाई जसले धारण गरेको छ, आसुर स्वभाव अत्यन्तै तामसी वस्तुहरूको सेवन जसले गर्छ, जीवनशैली चाहिँ तामसी छ, भ्रष्ट छ भने, मनुष्यहरूमा नीच दूषित कर्म जसले गर्छ, भ्रष्टाचार जसले गर्छ, यस्ता मूर्खहरूले मलाई भज्दैनन्। चाहेर पनि, सुनेर पनि, जानेर पनि भज्न सक्दैनन्। त्यो पापको वेगले गर्दा, त्यो पापको प्रभावले गर्दा भगवानमा उनीहरू प्रवृत्त हुनै सक्दैनन्। त्यसैले पुण्य गर्नुपर्छ। पुण्य के को लागि गर्ने? पुण्य गरेर मुक्ति हुने होइन। पुण्यको कारणले भगवानमा मन लाग्छ, पुण्यको कारणले सत्सङ्गमा सहजता हुन्छ। त्यसैले यो दान, उपकार अनि पूजा आजा यी सबै के हुन् त? पुण्य कर्महरू चाहिँ भगवानमा लाग्ने साधन हुन्। अनि योग साधना, अष्टाङ्ग योग, जुन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी अष्टाङ्ग योगका विधिहरू छन्। कर्मयोगको विधिहरू छ, ब्रह्मज्ञानको चिन्तन छ, गुरुहरूको सामुन्यमा गएर गुरुलाई प्रणाम गरेर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, जति पनि उपायहरू छन्, यी सबैबाट के हुन्छ त? चित्त शुद्धि हुँदै जान्छ। पापबाट हामी पर हुँदै जान्छौँ। पापबाट पर हुँदै गएपछि हामी भगवानबाट, पापबाट पर हुनु माना भगवानको नजिक हुनु, यसबाट चाहिँ हाम्रो भजन बढ्न थाल्छ। त्यसैले भगवानमा मन लाग्न जबरजस्ती भए पनि त्यो कुसङ्गलाई छोडेर ढोका बन्द गरेर एक्लै एकान्तमा बसेर भगवानको नाम जप्नुपर्छ, सत्सङ्ग श्रवण गर्नुपर्छ। अहिले जसरी हामी गरिरहेका छौँ, हेर्नुहोस् त, हामी ढोका बन्द गरेका छौँ, एक्लै रुममा बसेका छौँ अथवा परिवारमा सँगै पनि बसेका छौँ कतिपय, अनि आनन्दले गीताजीको यो अमृतवाणीहरू सुनेका छौँ। हामी अन्तिममा भजन पनि गर्छौँ, केही जिज्ञासा भए आदान प्रदान पनि गर्छौँ। दैनिक रूपमा यसरी हामीले सत्सङ्ग गऱ्यौँ भने हाम्रो कुसङ्ग आफै छुट्छ। यो बेला भनेको अब कुसङ्ग गर्ने, खराब खानपिन गर्ने समय हो नि आम मान्छेको, त्यसबाट त हामी छुट्यौँ, जोगियौँ, हामी जोगी भयौँ कि। जोगी भनेको के हो? जोगी नै हो। कुसङ्गबाट जो जोगिन्छ उसैले भजन गर्न सक्छ, अरूले सक्दैन। त्यसैले हामी धन्य छौँ। र भगवानले जुन भाव तात्पर्य 14औं 15औं श्लोकमा बताउनु भयो, निरन्तर भगवानको जसले भजन गर्छ, सत्सङ्ग गर्छ, उसैले मायाबाट पार पाउन सक्छ।
यही यसको तात्पर्य हो। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण।
जय श्री
जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ। यसपछि हामी श्री विष्णु सहस्रनामको वाचन श्रवण गर्नेछौँ। आज मैले ऋतुजीलाई अनुरोध गरेको थिएँ, उहाँ ऋतु माताजी आइसक्नु भएको छैन। र कमला माताजी हजुरले गर्नुहोला, हजुरको सङ्गी आइपुग्नु भएन आज। ल हजुरले वाचन गर्नुहोला।
नमो नमः सम्पूर्णमा। हस् गुरुदेव, म आज कति 21देखि 25 हो गुरुदेव?
हजुर हजुर।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णवे नमो नमः। सम्पूर्णमा नमो नमः। आज हामी विष्णु सहस्रनामको 21 देखि 25 श्लोक 25 सम्म वाचन गर्नेछौँ। हजुरहरूले मेरो सँगसँगै वाचन गर्नुहुनेछ। ईशानः प्राणदः प्राणो।
ईशानः प्राणदः प्राणो।
श्रेष्ठः प्रजापतिः।
ज्येष्ठः
श्रेष्ठः प्रजापतिः।
ज्ञागर्भो भूगर्भो।
हिरण्यगर्भो भूगर्भो।
माधवो मधुसूदनः।
माधवो मधुसूदनः।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
अब 22औं श्लोक वाचन गर्नेछौँ। ईश्वरो विक्रमी धन्वी।
ईश्वरो विक्रमी
धन्वी।
मेधावी विक्रमः क्रमः।
मेधावी विक्रमः क्रमः।
अनुत्तमो दुराधर्ष दर्श।
अनुत्तमो दुराधर्षः।
कृतज्ञः कृतिरात्मवान्।
कृतज्ञः कृतिरात्मवान्।
आत्मवान्।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्षः कृतज्ञः कृतिरात्मवान्।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्षः कृतज्ञः कृतिरात्मवान्।
सुरेशः शरणं शर्म।
सुरेशः शरणं शर्म।
सुरेताः प्रजाभवः।
विश्वरेतः सदा भवः।
अहं सत्वत्सरो व्यालः।
अहं संवत्सरो व्यालः।
सत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
सुरेशः शरणं शर्म विश्रेताः प्रजाभवः। अहं संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
सुरेशः शरणं शर्म विश्वरेतः प्रजाभवः। अहः संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः।
सर्वदर्शनः।
24औं श्लोक वाचन गर्नेछौँ। अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वाधिरच्युतः।
सिद्धिः सर्वाधिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
सर्वयोगविनिःसृतः।
सर्वयोगविनिःसृतः।
अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरुच्यतः। वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः।
अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः।
सर्वयोग विनिःसृतः।
अब आजको अन्तिम श्लोक अर्थात् 25औं श्लोक। वसुर्वसुमनः सत्यः।
वसुर्वसुमनः सत्यः।
संमितिः समः।
समात्मा संमितः समः।
अमोघः पुण्डरीकाक्षो।
अमोघः पुण्डरीकाक्षो।
वृषकर्मा वृषाकृतिः।
वृषकर्मा वृषाकृतिः।
कर्म
वसुर्वसुमनः सत्यः समात्मा संमितः समः। अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
वसुर्वसुमनः सत्यः समात्मा संमितः समः। अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
वृषाकृतिः।
ओम नमो नमः। सम्पूर्णमा हार्दिक आभार। आजको विष्णु सहस्र नामको श्लोक मात्र मैले यतिसम्म वाचन गरेँ। अब यसको अर्थ चाहिँ गुरुदेव आफैले अर्थ र वाचन गर्नुहुनेछ भन्ने आशा राख्दछु। ओम नमो नमः।
नमो नमः।
नमो नमः। धन्यवाद आदरणीय कमला माताजी, मिठो वाचन गर्नुभयो शुद्धसँग। अब यसको अर्थ कवितामा पद्यमा अर्थ रहेको छ, प्रत्येक शब्दको अर्थसहित यहाँ आउँछ। सबैले भगवानका नामहरू पुनः श्रवण गरौँ। नियन्ता सबका नेता ईशान नाम पाउने। सबैका नेता र नियन्ता भएको हुनाले भगवानको नाम ईशान भयो। ईशान भनेको शिवजीको नाम पनि हो नि। प्राणदह प्राण दिएर सबैलाई चलाउने, सबैको प्राणदाता उहाँ नै हो। भगवान विष्णु नै, श्रीहरि नै सबैको प्राणदाता हुनुहुन्छ। अर्को नाम रह्यो प्राण, प्राणी जीवित राख्ने। हाम्रो प्राण, प्राणधन नै भगवान हो।
ज्येष्ठ हौ अरू कोही छैन तिमी माथि उमेर हुने। भगवान भन्दा ज्येष्ठ को हो? हाम्रो पितामहको पितामहको पितामह सबैभन्दा श्रेष्ठ ज्येष्ठ को होला भन्दा भगवानै हो, अरू कोही छैन। कतै आवाज आएछ म्युट गर्नु होला है, श्रवण मात्रै गर्दा हुन्छ म्युट गरेर। अनि अगाडि अति असर उत्कृष्ट सबैमा श्रेष्ठ छौ अति, सबैका ईश रूपैले हौ मालिक प्रजापति। सबैको प्रजापति मालिक भगवान हो। ब्रह्माका आत्मा हुनाले हिरण्य गर्भ भइरह्यो, धरणी गर्भमा धर्ने भूगर्भ तिमीमै भयो। यो धरती त भगवानको पेटमा छ, विराट स्वरूप भगवानको पेटमा उदरमा छ। माधव नाम भो तिम्रो लक्ष्मीका पतिदेव हुँदा, माधव भनेको लक्ष्मीको पति। मधुसूदन भो नाम मधु दैत्य विनाशदा, ऐश्वर्य सर्वशक्तिमान सबैका भित्र ईश्वर। विक्रमी हौ शूरवीर को छ तिम्रो बराबर, धन्वी तिमी धनुर्धारी मेधावी ग्रन्थ धेर लिने। अत्यन्तै बुद्धिमान ज्ञानी शास्त्रज्ञ भगवान हो। विक्रम संसार नै नाग्ने क्रम कारण फैलने, विक्रम वामन अवतार संसारै नाग्ने, तीन पादले समस्त अस्तित्व ढाकिदिने। सर्वश्रेष्ठ हुँदाखेरि रह्यो नाम अनुत्तम, सक्दैनन् दुष्टले हेप्न दुराधर्ष भनिकन। अरूबाट गरिएको धर्म अधर्म देखने, धर्म अधर्म छुट्याउने साक्षी, सर्वसाक्षी सर्वनियन्ता भगवान हुनुहुन्छ। नखलु गोपिका नन्दनु भवान अखिल देहिनाम अन्तरात्मत्रिक, गोपी गीतमा आउँछ नि। भगवान हजुर त यशोदाको पुत्र मात्रै होइन, हजुर त अखिल प्राणीहरूको हृदयको अन्तरात्मा हो हजुर, सर्वसाक्षी नियन्ता हो हजुर। मान्छेले त यशोदाको नन्दन मात्रै भनेर चिन्छन्, देवकी नन्दन मात्रै भनेर चिन्छन्, त्यस्तो होइन। गोपिनीहरूलाई थाहा छ ब्रह्मज्ञान। हजुर त सारा प्राणीहरूको अन्तरात्माको साक्षी हो, नियन्ता हो। अरूबाट गरिएको धर्म अधर्म देखने, कृतज्ञ नाम भो यसले तिमीलाई को छ छेकने। पुरुष प्रयत्नका आधार हुनाले कृति नाम भो, रहँदा स्वमहिमामा आत्मवान हुनुभयो। भगवानको महिमा आफै हुन्छ, अर्काले गरिदिन पर्दैन। भगवान आफै स्वधाम स्वनाम धन्य स्वमहिमामा अवस्थित हुनुहुन्छ। देवताका हुँदा स्वामी सुरेश विश्वभासक, शरणम नाम भो फेरि दुःखीको दुःखनाशक। शरणलाई अमरण दिने, शरणको मरण हुँदैन, शरणलाई अमरण दिने भगवान हो। दुःखीको दुःख विनाशक भगवान हुनुहुन्छ। सर्वस्यार्ति हरे देवी नारायणी नमस्ते, सबै दुःखहरू अमङ्गलहरूलाई हरिदिने त्यो देवी, त्यो देव भगवानै हो। शर्म भन्ने रह्यो नाम परमानन्द रूपका, विश्वरेता पनि भन्छन् विश्वका कारणै हुँदा। प्रजाको सृजना गर्दा रह्यो नाम प्रजाभव, प्रकाश रूप ज्योति छौ यही उसले नाम भो अह। अह भनेको दिन, रात्रि, अहो रात्रि भनिन्छ नि, अहो रात्रि होरा दर्शन चलेको छ नि, रात्रि र दिन मिलाएर होरा हुन्छ होइन। यो अह प्रकाश स्वरूप। रहने काल रूपैले संवत्सर स्वरूप यो, समात्न कोही सक्दैन सर्प झैँ ब्याल नाम भो। भगवानलाई कसैले समात्न सक्छ त? सक्दैन। प्रत्यय ज्ञान रूपै छौ सर्व सब जान्ने सर्वदर्शन, स्वभावै अझ हो तिम्रो नपर्ने मर्न जन्मन। भगवानलाई जन्मिन मर्न पनि पर्दैन। अझ अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीर। भगवान जस्तो हामी त्यस्तै हौँ। यति हामी जीव हौँ, ईश्वर हो, हामी अंश हौँ, भगवान अंशी हो। हामी अझ हौँ, भगवान पनि अझ हुनुहुन्छ। कहिले जन्म मर्न बुढो हुनु नपर्ने, नित्य हो हामी। नित्य सर्वगत स्थाणु रचलोयम सनातन। यस्तो स्वरूप हुन्छ आत्माको। जो आत्मा सो परमात्मा, आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। आत्मा नै परमात्माको अंश हो र परमात्मा नै आत्मा बनेर जीव बनेर फेरि यहाँ लीला गर्नुभएको छ। अहमात्मा गुणाकेश, आत्मा र परमात्मामा भेद छैन। यो हो अद्वैत बोध। ईशको पनि भई ईश सर्वेश्वर हुनै गयो, नित्य सिद्ध हुनाले नै सिद्धयो नामका भयो। सिद्धि दिन्छौ सबैलाई चैतन्य रूपले रही, सर्वादि हौ सबै भूतका आदि कारण नै भई।
अच्युत हो स्वरूप तिम्रो कहिले च्युत नहुने हुँदा। भगवानको कुन गोत्र हो? अच्युत गोत्र, कहिले च्युतै नहुने, मर्दै नमर्ने, न पिता न माता न बन्धु न सखा, एकै सर्वसमर्थ हुनुहुन्छ, अद्वैत हुनुहुन्छ, अच्युत भगवान हुनुहुन्छ। त्यसैले ओम अच्युताय नमः, ओम अनन्ताय ओम नमः, ओम गोविन्दाय नमः भनेर जसले औषधि खान्छ, भोजन खान्छ भने निरोगी हुन्छ। अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात नश्यन्ति सकला रोगा सत्यम सत्यम वदाम्यहम्। स्वयं धन्वन्तरी औषध विज्ञानका प्रवर्तकले के भन्नुहुन्छ? जसले ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः भनेर भगवानको नाम जपेर जसले औषधि खान्छ भने ऊ निरोगी हुन्छ। त्यो औषधिले पनि काम गर्छ, औषधि लाग्छ कि कसैलाई औषधि खाए पनि लाग्दैन, किन? त्यो पथ परहेज कुपथ्य भएपछि लाग्दैन, पथ परहेज नमिलेपछि लाग्दैन। औषधि लाग्ने मन्त्र के हो? ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः। त्यो भगवानको अमृत भावले औषधि पान गर्यौँ भने औषधि लाग्छ। मीराबाईले त बिखलाई पनि कृष्ण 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 भनेर पिउँदाखेरि अमृत भयो, बिखले पनि कुनै असर गरेन। राणाले विष पुर्याएर मार्न खोजेको थियो, विष पान गराएर, तर छोएन बिखले। भक्त प्रहलादलाई छोएन बिखले। भगवानको कृपा भएपछि केही हुँदैन। वृषाकपि हौ धर्मै र वराह रूपका तदा सक्दैनन् कोही प्राणीले यति भनी बुझाउन। यही उसले भन्दछन् विद्वान अमेय आत्मा भनिकन। नाना शास्त्रोक्त वेद्य साधन वेदान्त संस्कृत पुष्कर बुद्धिका ज्ञेय सर्वयोग विनिश्रित। तिमीमा छन् सबै प्राणी, प्राणीमा तिमी बस्दछौ। घटका मृत्तिका तुल्य वसु भन्न सुहाउँछौ। उदार मनले गर्दा नामै वसुमना रह्यो। सत्य स्वरूपमै फेरि सत्य यो नाउँ नै भयो। मन जसको कलुषित छैन व्यर्थका राग द्वेषले, स्वभावै सम हुनाले समात्मा भन्छ वेदले। ईश्वर कहिले पनि ईर्ष्यालु हुँदैन अरे, ईश्वर सधैँ प्रेमी हुन्छ। ईश्वरले सबैलाई समभाव गर्छ, कसैलाई लाखापाखा गर्दैन। भगवानले समात्मा हो भगवान, समदृष्टि भयो, सबैलाई समव्यवहार गर्नुहुन्छ परमात्माले। सबैमाथि कृपा दृष्टि बराबर छ भगवानको, सबैलाई समान अवसर छ। सुरमुनिदेखि भुसुनासम्म सबैलाई भगवानको कृपा छ। कसले कसरी त्यसलाई प्रयोग गर्छ भन्ने कुरा मात्रै। अनात्माबाट लौ नाप्न सकिन्न कहिल्यै पनि। भगवानलाई मन बुद्धि इन्द्रियले जान्दैन। एउटा कुरो फेरि बुझ्नु पर्यो हामीले, अनात्माले आत्मालाई जान्दैन, आत्मालाई आत्माले नै जान्ने हो। यो षोडुरात्मा चेतसा वेदितव्य, यो अणुस्वरूप सूक्ष्म आत्मालाई चैतन्यले नै बुझ्छ, अचैतन्य जडले अचेतनले आत्मालाई बुझ्दैन। आत्मा जान्न आत्माले नै जान्ने हो, त्यो सजातीय स्वभाव। जड वस्तुले चेतनलाई जान्दैन, जड बुद्धिले पनि त्यो चैतन्यलाई जान्दैन, चेतनाले चेतनालाई जान्ने हो। सर्पबाट रज्जुतुल्य भन्दछन् असीमित भनी, जसको पास विकार छैन पुग्दैन वृत्तिको गम। शुद्ध चैतन्य एकनाश हुनाले तिमी हौ सम। भक्तबाट गरिएका जप ध्यानको पूर्ण फल दिने। जप ध्यानको फल कहिले खेर जान्छ त? जाँदैन। अघि पनि कुरो आएको थियो नि, यति मात्रै भयो भने हामीले स्वल्पमपि धर्मस्य त्रायते महत्व भए, थोरै धर्म थोरै जप ध्यान गरे भयो भने धेरै फल मिल्छ। एकचोटि झुकिएर राम भने भयो भने त्यसको फल मिल्छ। जानी जानी भनेको फल त कति मिल्ला, अनुमान गरौँ त। प्रेमले राम नाम जपे भने कति फल मिल्ला, त्यो फलको हिसाब त स्वयं बिरिन्चीले पनि गर्न सक्नुहुन्न, ब्रह्माजीले पनि गर्न सक्नुहुन्न। यस्तो हो। त्यसैले भक्तबाट गरिएका जप ध्यानको पूर्ण फल दिने, अमोघ नाम भो यसले सबैको अति पूजिने। हृदय कमलमा बस्ने, हृदयको कमलमा प्रभु बस्नुहुन्छ। हृदय कमलमा बस्ने नेत्र कमल झैँ हुने, कमल नयन भगवान हृदय कमलमा विराजमान हुनुहुन्छ सधैँ। सर्वस्य चाहम हृदय सन्निविष्टो, गीता 15:15 नि आउँछ नि। नाम भो पुण्डरीकाक्ष भक्तको मल पाप धुने, धर्मैको मात्र काम गर्ने वृषकर्मा वृषाकृति। भगवानबाट अधर्म भन्ने हुँदै हुँदैन। भगवानबाट हिंसा, असुरहरूलाई मार्दा पनि त्यो धर्मैको लागि गर्नुभएको। असुरलाई मार्नु पनि धर्म हो। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। धर्मको लागि हिंसा गर्नु हिंसा होइन, त्यो पुण्य हो। अर्जुन, त्यही भएर तिमी युद्ध गर, असत्य अधर्मको विरुद्ध तिमी युद्ध गर। तिमीले मार्छौ भने पनि तिमीलाई पाप लाग्दैन, त्यसको जिम्मा म लिन्छु, योगक्षेम जिम्मा म जिम्मा लिन्छु भन्नुहुन्छ भगवान्। तिमी निमित्त मात्रम भव सव्यसाचिन, धर्म स्थापनाका निम्ति लिने शरीर आकृति। भगवान धर्म स्थापनाको लागि मानवाकृतिमा अथवा विभिन्न पशु योनिहरूमा आएर अथवा विभिन्न स्वरूपमा प्रकट भएर विचित्र विचित्रको अवतार लिएर भगवानले धर्मको रक्षा गर्नुहुन्छ। भगवानको चाहिँ लीला त विचित्र छ अरे, विज्ञान स्वरूप भगवान विचित्रको हुनुहुन्छ। कति लोक लोकान्तरहरू छन्, भगवानका चाहिँ विभिन्न स्वरूपहरू छन्। भगवानले विचित्र विचित्रको लीला गर्नुहुन्छ। यसको प्रमाण पुराणमा पाइन्छ। पुराण भनेको इतिहास पुराणम पञ्चमम वेदम स्मृतम। इतिहास पुराण भनेको पाँचौं वेद हुन्। ऋग्वेद, यजुर्वेद, शुक्लवेद, के अरे सामवेद, अथर्ववेद, चार वेदका अतिरिक्त पञ्चम वेद भनेको इतिहास पुराण महाभारत हुन्। पुराणलाई पनि पञ्चम वेद भनिन्छ। श्रुति स्मृति उभौ नेत्रौ पुराणम हृदयम स्मृतम। श्रुति ग्रन्थ र स्मृति ग्रन्थ दुईटा आँखा हुन् भगवानका भने, वेद चाहिँ आँखा हो भने हृदय चाहिँ कहाँ छ भगवानको? मुटु, हृदय। हृदय चाहिँ कहाँ छ भन्दा पुराणमा छ। कोही कोहीले वेद मान्छु पुराण मान्दिनँ भन्छन् नि, अज्ञानी हुन्। उनीहरूमा श्रद्धा भक्ति प्रेम छैन। जसले पुराण मान्दिनँ भन्छ त्यो उसले प्रेमको भाषा चाहेकै छैन, प्रेमको स्वाद चाहेकै छैन। पुराण पढ्नुपर्छ, भागवत पुराण, देवी भागवत, अन्य गणेश पुराण, शिव पुराण, सूर्य पुराण, स्कन्द पुराण, ब्रह्म वैवर्त पुराण, 18 पुराणहरूमा हेरौँ भगवानका दिव्य पावन लीला, ती प्रेमी लीलाहरूको चर्चा भएको छ। पुराण भगवानको हृदय हो। त्यसरी पुराणको अध्ययन, भागवत पुराणको अध्ययन हामीले गर्नुपर्छ। अब हामी भागवत वाचन पनि यहाँ श्रवण गर्नेछौँ। महेश गुरु पनि आउनु भएको छ, स्वागतम हजुर। हरे कृष्ण।
हजुर, हरे कृष्ण।
हरि ओम। ल, आज मैले पुराण वाचनको लागि अनुरोध गरेको थिएँ पुष्पराज श्रेष्ठ प्रभु, उहाँ आइपुग्नु भएको छैन। ल, पुराण वाचनको लागि, श्रीमद् भागवत पुराण वाचन गर्नको लागि अब पदम सर हुनुहुन्छ अगाडि? हजुरले गर्न सक्नुहुन्छ।
गुरु, म आज चितवन आएको छु, मैले पुस्तक ल्याइनँ आज।
पुस्तक छैन? ल हुन्छ।
आज छैन।
महेश गुरु हजुरसँग पुस्तक छ साथमा? महेश गुरु
पुराण वाचनको लागि संस्कृत हिन्दीमा छ, हिन्दीमा।
हिन्दीमा छ?
हिन्दी।
हिन्दीमा गरे पनि हुन्छ, गर्नु न। नौ स्कन्दको कतिौँ अध्याय हो आज? 12 होला। हिन्दीमै गर्नु होला, त्यसलाई व्याख्या अनुवाद गर्दा समय लाग्छ, हिन्दीमै गर्नु बुझिन्छ। हजुर, श्रीमद् भागवत नवौं स्कन्दको 12औं अध्याय।
ए नौ स्कन्दको
हजुर, सुरु गरिहालौँ, ढिलो हुन्छ है त।
हुन्छ, म यहाँ हस्।
हरि ओम।
नौ स्कन्दको 12 भन्नुभयो नि।
हजुर,
छोटो छोटो अध्याय छ गुरु आज।
ल हुन्छ।
दशम अध्याय। हरे कृष्ण।
जय श्री कृष्ण।
हरि ओम। अथवा द्वादश अध्याय, इक्ष्वाकु वंशका शेष राजाहरूको वर्णन द्वादश अध्यायमा छ।
हजुर।
शुकदेव भगवान भन्नुहुन्छ, परीक्षित, उसको छोरा भयो अतिथि, उसको चाहिँ निषद, निषदको नभ, नभको पुण्डरीक र पुण्डरीकको क्षेमधन्वा भन्ने छोराहरू भए। क्षेमधन्वाबाट देवानिक, देवानिकको अनिह, अनिहको परियात्र, परियात्रका बलस्थल र बलस्थलका छोरा चाहिँ वज्रनाभ भए। र यो सूर्यका, यिनीहरू चाहिँ सूर्यका अंशी, सूर्य वंशी थिए। वज्रनाभबाट खगड, खगडबाट चाहिँ विधृति र विधृतिबाट चाहिँ हिरण्यनाभको उत्पन्न हुन्छ। र जैमिनीका शिष्य र ऊ चाहिँ जैमिनीको शिष्य र जैमिनीको चाहिँ योगाचार्य पनि थिए। त्यसै गरी कोसल देशवासी याज्ञवल्क्य ऋषिले चाहिँ उनको शिष्यता स्वीकार गरेर उनलाई अध्यात्म योगको शिक्षा ग्रहण चाहिँ गर्नुभएको थियो उहाँबाट। त्यस्तै गरी योग चाहिँ योगबाट त्यो योगबाट जुन योग चाहिँ उहाँले दिनुभएको थियो त्यो योगबाट चाहिँ हृदयको चाहिँ नि ग्रन्थि, एउटा जड ग्रन्थि चाहिँ काटिएर चाहिँ परम सिद्धि दिनेवाला खालको त्यो उहाँको चाहिँ आध्यात्मिक योगको शिक्षा थियो। हिरण्यनाभको चाहिँ फेरि पुष्य भन्ने पुत्र भए, पुष्यका ध्रुवसन्धि, ध्रुवसन्धिका सुदर्शन, सुदर्शनका अग्निवर्ण, अग्निवर्णका शीघ्र र शीघ्रका छोरा भए मरु। मरुले योग साधनाबाट सिद्धि प्राप्त गरे र उनले त्यस समयमा पनि कलाप नामक ग्राममा चाहिँ उहाँ रहनुभएको थियो र यतिखेर पनि उहाँ त्यहीँ हुनुहुन्छ। र कलियुगको अन्तमा चाहिँ सूर्यवंश चाहिँ वंश नष्ट भएपछि चाहिँ फेरि चाहिँ उसलाई चलाउने भन्ने कुरो उहाँले गर्नुहुन्छ। मरुबाट प्रसुश्रुत र उनबाट चाहिँ सन्धि र सन्धिबाट अमर्षणको जन्म हुन्छ। अमर्षणको महस्वान र महस्वानको विश्वसाह्न र विश्वसाह्नका प्रसेनजित, प्रसेनजितका तक्षक र तक्षकका पुत्र बृहद्दल हुन्छन्। त्यसै गरी परीक्षित, यिनै बृहद्दललाई चाहिँ तिम्रो पिता अभिमन्युले युद्धमा चाहिँ मारेका थिए भनेर चाहिँ शुकदेवले कसलाई भन्नुहुन्छ? परीक्षितलाई सुनाउनुहुन्छ। अनि फेरि भन्नुहुन्छ अगाडि, परीक्षित, इक्ष्वाकु वंशमा यति यस्ता नारायण स्वरूप राजा, मनुष्य रूप नरपतिहरूको चाहिँ राजालाई पनि भनिन्छ, नरपति भएका छन्। र अब आउनेवाला विषयमा पनि के के हुन्छ त अब भन्ने कुरा सुन। बृहद्दलका पनि छोरा भए बृहद्व्रण, बृहद्व्रणका उरुक्रिय, अनि उनको पनि वत्सवृद्ध र वत्सवृद्धको प्रतिव्योम र प्रतिव्योमका भानु र भानुका छोरा चाहिँ दिवाक भन्ने सेनापति भए। त्यो सेनापति जुन थिए तिनी चाहिँ एकदम वीर थिए। सेनापतिका फेरि सहदेव, सहदेवका बृहदश्व, बृहदश्वका भानुमान, भानुमानका प्रतिकाश र प्रतिकाशका पुत्र छोरा भए सुप्रतीक, सुप्रतीकका मरुदेव, मरुदेवका सुनक्षत्र, सुनक्षत्रका पुष्कर, पुष्करका अन्तरिक्ष, अन्तरिक्षका सुतपा र उसको पुत्र भयो अमित्रजित, अमित्रजितबाट फेरि बृहद्राज, बृहद्राजबाट बर्ही, बर्हीबाट कृतञ्जय, कृतञ्जयबाट रणञ्जय र रणञ्जयबाट फेरि सञ्जयको जन्म भयो। सञ्जयको फेरि के भयो? सञ्जयका फेरि के भयो त शाखा सन्तान भन्दा सञ्जयका नै शाक्य, त्यस्तै गरी शुद्धोद्ध र शुद्धोद्धका लाङ्गल, लाङ्गलका प्रसेनजित, प्रसेनजितका पुत्र क्षुद्रक भएका छन् र हुन्छन्। र क्षुद्रकबाट रणक, रणकबाट सुरथ, सुरथबाट यस वंशको अन्तिम राजा सुमित्रको जन्म हुन्छ। इक्ष्वाकु वंशको अन्तिम राजाको सुमित्रको जन्म हुन्छ। र यो सब चाहिँ बृहद्दलको चाहिँ वंश रहन जान्छन्। र इक्ष्वाकुका यो वंश जुन सुमित्र राजासम्म रहन्छ त्यसैमा गएर यो टुङ्गिन्छ। किनभने सुमित्र राजा हुने बित्तिकै कलियुग पनि समाप्त, यो कलियुगमा यो वंशको समाप्त हुन्छ। यो चाहिँ यो अध्यायमा के भनियो त भन्दा यो श्रीमद् भागवत नवम स्कन्धको यो 12औं अध्यायमा के चाहिँ बताइएको छ भन्दा इक्ष्वाकु वंशमा चाहिँ को को राजा भए, राजाका छोरा, राजाका छोराहरू को को राजाहरू भए तिनको वर्णन यहाँ गरियो। र आजलाई यति नै। भोलि चाहिँ के श्रेय, भोलि 13औं अध्यायमा चाहिँ फेरि राजा निमिको वंशको वर्णन, विशद वर्णन यहाँ आउने देखिन्छ। अस्तु, हरे कृष्ण।
हरे कृष्ण, नमो नमः गुरुदेव। अत्यन्तै राम्रो भगवानको विशेष लीला प्रसङ्ग अन्तर्गत इक्ष्वाकु वंशको वर्णनको क्रममा अगाडि आयो। यो तक्षकको वंश सहितको अगाडि आयो।
हजुर।
हरि ओम। अब यो क्रम फेरि भोलि पनि जारी रहनेछ र हामी अगाडिका प्रसङ्गहरूमा अगाडि बढ्नेछौँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी दुई चारवटा भगवानका भजनहरू गायन श्रवण गर्नेछौँ र समापन हुनेछ। र पमनारायण दाजु, हजुरले एउटा भजन गायन गर्नुहोला, हजुर तयार हुनुहुन्छ? हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। हजुर,
त्यसो म सुरु मात्रै गर्छु, छोटो।
हस्।
अमृत है हर नाम जगत में, अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। जय श्री हरि। यति मात्रै।
जय श्री हरि। अमृत हे हरि नाम जगत। बडो दिलदार छ हरिओम दाजु। अब हाम्रो आदरणीय सङ्गीता गौतम दिजु हुनुहुन्छ, उहाँले लोक भजन कति मिठो गाउनुहुन्छ।
हरिओम।
दिजुको भजन सुनौ आज धेरै दिनपछि। पोखराबाट हुनुहुन्छ सङ्गीता दिदी, हजुर सुन्दै हुनुहुन्छ? हरिओम। सङ्गीता तिमल्सिना दिदी पोखराबाट। राधे राधे। दिदी व्यस्त हुनुहुन्छ कि? ल आज लक्ष्मी गौतमजी पनि आउनु भएको छ, लक्ष्मीजीको सुनौ आज।
व्यस्त हुनुहुन्छ होला।
ए हजुर, हरे कृष्ण है प्रभु। म असाध्यै असाध्यै समयलाई अलिकति गाह्रै गाह्रै छ, सुन्दै सुन्दै यताउता काम गरेछु है।
ओहो दिदी ल अहो ल एउटा भजन सुनिहालौँ दिदी, छोटो लोक भजन हजुरको मिठो स्वर।
ए नारायण, मैले केही तयारी गरेको छैन नि।
तयारी परेन, जे छ त्यही पस्किनु होला।
ए हामी सबै माझमा यो के अरे यो गीता अध्ययनमा सुन्न पाउँदा खुसी लाग्ने, तर यतिखेर यो चुनावसम्म असाध्यै गाह्रो समय रहेको के।
हो।
ल म थोरै एउटा भने है त भजन। सम्पूर्ण दिव्य आत्मालाई नमन गर्दै हाम्रो गीता स्वाध्यायन क्लासको चौथो चरण हुन्छ यो भजनसम्म। यसमा चाहिँ यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मैले चाहिँ एउटा भने, हे बाउबाजेले गरेको धर्म छोरा नातिलाई सर्छ, बाउबाजेले गरेको धर्म छोरा नातिलाई सर्छ, त्यही कारणले धर्म र कर्म असल गर्नुपर्छ, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा। प्रभु हरिहरि यति भने है। अहिले यहाँ आवाज पनि दिनभरि त्यो कराउँदै हिँड्दाखेरि आवाज नै अर्कै अर्कै भएछ यतिखेर अलि।
नारायण हरि हरि। जय हजुर ठिक छ दिजु, धेरै धेरै धन्यवाद।
जय होस्, जय होस्, एकदम सुन्दर सुन्दर छ।
धर्म कर्मको महिमा भजन मार्फत आयो। र आज हाम्रो स्पेनबाट सुशीला बहिनी पनि आउनु भएको छ। उहाँ बिरलै आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ। सुशीला बहिनी एउटा भजन सुनाउनु होला। सुशीला पन्त बहिनी हुनुहुन्छ स्पेनबाट, हाल भरतपुर मङ्गलपुरबाट हुनुहुन्छ उहाँ। हरिओम। सुशीला बहिनी आवाज सुन्दै हुनुहुन्छ? हरिओम।
उहाँ पनि व्यस्त हुनुहुन्छ होला।
व्यस्त व्यस्तै हुनुहुन्छ। ल ठिक छ, ठिक छ। ल उसो भए लक्ष्मी गौतम माताजी, ल लक्ष्मी गौतम माताजी पनि आउनु भएको छ आज।
म गाउँछु।
हजुरको श्रवण गरेँ।
हस् हस्।
हस्
सबैलाई राधे राधे नमन, हरिओम।
हरिओम।
मेरो भिडियो किन खुलेन आज? जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आफ्नो भन्ने कोही छैन यहाँ, आफ्नो पनि हुन्छन् बिराना, आफ्नो भन्ने कोही छैन यहाँ, आफ्नो पनि हुन्छन् बिराना। छाडिदेऊ माया र मोह, छाडिदेऊ माया र मोह, झुटो भनी यसैलाई जानेर, झुटो भनी यसैलाई जानेर। जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। रहँदैन केही निशानी, रहँदैन केही निशानी, खरानी हावामा उडेर, खरानी हावामा उडेर। जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर पार जाउँ भाइ सजिलै तरेर। माता पिता भाइ र बन्धु, इष्टमित्र नारी र पुत्र, माता पिता भाइ र बन्धु, इष्टमित्र नारी र पुत्र, भाग्छन् सबै डराई डराई, भाग्छन् सबै डराई डराई, भूत भनी छेउमा नपरी, भूत भनी छेउमा नपरी। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर पार, संसारको सागर पार जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री सद्गुरुदेव महाराज को जय।
राधे राधे। जय हो। धन्यवाद माताजी, मिठो सुन्दर एकदमै भक्तिमय भजन।
भिडियो खुलेन। के भएर भिडियो
अब महेश गुरु पनि तयार हुनुहुन्छ कि एउटा भजन सुनाउनुहुन्छ? राजन प्रभु पनि आउनु भएको छ, स्वागतम, यसबाट भर्खर आइपुग्नु भएको छ।
हजुर।
ल, महेश गुरु ल।
म श्याम तेरी बंसी पुकारे राधे श्याम भन्छु है त।
हस्।
श्याम तेरी बंसी पुकारे राधे श्याम, श्याम तेरे बंसी पुकारे राधा श्याम, राधा का भी श्याम हो तो वो तो मीरा का भी श्याम, राधा का भी श्याम वो तो मीरा का भी श्याम। सांवरे की बंसी को बजने का काम, सांवरे की बंसी को बजने का काम, लोग करे मीरा को यूं ही बदनाम, लोग करे मीरा को यूं ही बदनाम। हो जमुना की लहरें बंसी बट की छैया, किसको नहीं है कहो कृष्ण कन्हैया। हो जमुना की लहरें बंसी बट की छैया, किसको नहीं है कृष्ण कन्हैया, श्याम की दीवाना हो, श्याम की दीवाना है सारा ब्रिज धाम, लोग करे मीरा को यूं ही बदनाम।
प्रयास गरेको छु, ठुलो कुरा।
सांवर की बंसी को बजने से काम, सांवर की बंसी को बजने से काम, राधा का भी श्याम हो तो मीरा का भी श्याम, राधा का भी श्याम हो तो मीरा का भी श्याम। हरे कृष्ण।
जय श्री कृष्ण, राधे राधे।
ल महाराजजी, आज म चाहिँ अब हजुरले आग्रह नगर्दै म नै एउटा भजन गाएर जाने चाहिँ
मैले भन्नेवालै थिएँ प्रभु।
र पहिलोचोटि भेट भएको हाम्रो आज म चाहिँ अनि अलि एक्साइटेड पनि भएर चाहिँ हार्मोनियममै गाएर सुनाउने प्रयास गर्दैछु सबैजना भक्तवृन्दहरूलाई।
जय हो।
अब मैले गीत गाउने भन्दा पनि सङ्कीर्तन नै गर्न मन लाग्यो, श्रीराम नामको सङ्कीर्तन। मूल रूपमा चाहिँ गाएर जति सजिलोसँग भगवानको नजिक हुने अनुभूति चाहिँ अरूबाट हुँदो रहेछ भन्ने मैले बहुत गहन रूपमा आफूले पनि अनुभव गरेँ। त्यही भएर यो कुरा सेयर गर्न खोजिरहेको।
हस्।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय। श्री राम जय राम जय जय राम। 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 जय जय राम जय जय राम। ओ श्री राम जय राम जय जय राम। सीताराम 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 सीताराम। सबैजनाको हृदयमा त्यो सीतारामको भजन बजिरहोस्।
जय सियाराम।
जय श्रीराम।
भावमा डुबेर हामीलाई पनि डुबाइदिनु हो। धन्यवाद प्रभु। आभार। जय सियाराम।
जय जय श्रीराम।
ल ऋतु माताजीलाई आज
साह्रै भावमा गाउनुभयो गुरुदेवले।
ऋतु माताजीलाई मैले अनुरोध गरेको थिएँ, हजुर अलि विलम्ब, हजुरको कार्यव्यस्तताले ढिलो भयो। भजन सुनाउने भए एउटा सुनाइहाल्नु होला।
हजुर मैले थाहा नै पाइनँ।
ए ठिक छ, मैले मेसेज गरेको थिएँ हजुरलाई, हजुरले देख्नु भएन। ठिक छ।
हजुर मैले हेरिनँ, म त नेटै बन्द गरेर बसिरहेको थिएँ अघि, चार्जमा राखिरहेको थिएँ, त्यही भएर थाहा नै भएन।
ए ल हस् हस्, हजुरले एउटा भजन सुनाउने भए सुनाइहाल्नु होला, अब समय छैन।
यो नाम कीर्तन उहाँले गरेको सुनेर मलाई पनि एउटा गर्न मन लाग्यो होइन, त्यो चाहिँ एकदम।
हस्।
हजुर, नमो नमः सम्पूर्णमा। ओम श्री परमात्माय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम जय राधा जय राधा राधा जय राधा जय श्री राधा जय राधा जय राधा राधा जय राधा जय श्री राधा जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय।
श्री कृष्ण, जय राधा जय राधा राधा जय राधा जय श्री राधा। यति नै गुरुदेव अहिले।
जय श्री राधा, जय श्री कृष्ण हरि। सुन्दर मिठो। ल हामी अब अन्तिममा छौँ। अब हाम्रो सचिवज्यू गीता पौडेलजीले एउटा भजन सहित समापन गर्नुहुनेछ। हरे कृष्ण। ल गीता बहिनी हजुरले अब गर्नुहोला।
हरे कृष्ण। मसँग भजन त खासै छैन अहिले, एउटा कविता भन्छु है त।
हस्।
हुन्छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाहुरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन कोही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हाँसिला खुसी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो गर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रङ्गिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनकै विजयी शिर। लोभ लालचमा छैनन् जसका मन मस्तिष्क, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्धव। उदारता कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछ विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला निम, चन्द्र सूर्य बनी आफै कहिले बलुला निम। आफ्नै पौरखले बाटो कहिले खानुला निम, सर्वोच्च कविता आफै कहिले बनुला निम। सर्वोच्च कविता आफै कहिले बनुला निम। हरे कृष्ण।
जय श्री राधे।
समापन पनि गरौँ है त। हुन्छ। सदा भवानी दायिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण,
जय जय श्री राधे।
हरे कृष्ण, जय श्री कृष्ण।
हर हर महादेव शम्भो। नमो नमः।
जय।